सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा भन्छन्, स्थानीय तहका जनप्रतिनिधिले कार्यकाल बाँकी रहँदै आफ्ना योजना, बाचा र एजेन्डा अलपत्र पारेर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनु जनतामाथिको बेइमानी हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 165 निर्वाचन क्षेत्रमा 3000 भन्दा बढीले उम्मेदवारी दिएका छन्। त्यसमध्ये स्थानीय तहमा कार्यकाल बाँकी रहँदै राजीनामा दिएर उम्मेदवारी दिने जनप्रतिनिधि दर्जन बढी छन्। मेयर, उपमेयर, गाउँपालिका अध्यक्षदेखि वडा अध्यक्ष र सदस्यसम्मले 1.5 वर्ष कार्यकाल बाँकी रहँदै स्थानीय तहबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराएका हुन्। कोही सङ्घीय सांसद बन्ने लोभमा त कोही मन्त्री, प्रधानमन्त्री नै बन्ने महत्वाकांक्षाले पालिका त्यागेर निर्वाचनमा होमिएका छन्। स्थानीय तहलाई सङ्घीयताको मेरुदण्ड मानिएको छ। स्थानीय तहलाई स्थानीय सरकार मानेरै गाउँ गाउँमा सिंहदरबार भनिएको हो। तर स्थानीय तह चलाइरहेका जनप्रतिनिधिहरूले नै स्थानीय तहलाई सिंहदरबार स्वीकार गर्न सकिरहेका छैनन्। स्थानीय तहलाई नेताहरूले केवल सिंहदरबार पुग्ने सिँढीको रूपमा प्रयोग गरिरहेको यो एक ज्वलन्त प्रमाण हो। को को हुन् जनमत लत्याउने जनप्रतिनिधि? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन विक्रम सम्वत 2079 को स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्ह मार्फत स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा निर्वाचित भएका बालेन शाहलाई अहिले प्रधानमन्त्री बन्न मन लाग्यो। प्रधानमन्त्री बन्न मन लागेपछि जाबो मेयर पदमा किन बसिरहने? 1.5 वर्ष कार्यकाल बाँकी रहँदै बालेनले काठमाडौँका नागरिकको मत लत्याए, आफ्नै योजनालाई शहीद बनाए, नागरिकसँगको बाचालाई रासोपासँग सधी पठाएर प्रतिनिधि सभा सदस्यको निर्वाचनमा होमिए। बालेन शाहले मेयर पदबाट राजीनामा दिएर रासोपा पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका छन्। झापा 5 पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्कड क्षेत्र हो। अहिले शाह पूर्व प्रधानमन्त्रीलाई हराएर आफू प्रधानमन्त्री बन्न कम्मर कसेरै लागेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। भरतपुरमा विकासको पर्यायका रूपमा चर्चामा रहेकी मेयर रेणु दाहालले पनि प्रतिनिधि सभा सदस्यका लागि नेकपाबाट टिकट पाएपछि पुरा कार्यकाल जिम्मेवारी निर्वाह गर्ने धैर्यतासम्म राख्न सकिनन्। 1.5 वर्ष कार्यकाल बाँकी रहँदै दाहालले मेयर पदबाट बिट मारिन् र सङ्घीय सांसद हुने बाटो रोजिन्। 2074 र 79 को दुई कार्यकाल भरतपुरको नेतृत्व गरिसकेकी दाहाल प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचन लड्दैछिन्। सङ्घीयता अघि अन्तरिम सरकारमा सभासदको भूमिका समेत निभाइसकेकी दाहाल र प्रतिनिधि सभाकी पूर्व सांसद रासोपाकी नेत्री सोभिता गौतम बीच घमासान भिडन्त हुने देखिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। खानेपानी र श्रमको मुद्दा लिएर चर्चित बनेका हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभाको निर्वाचन लड्दैछन्। 2079 सालमा स्वतन्त्रबाट उम्मेदवारी दिएर धरानको मेयरमा निर्वाचित भएका साम्पाङले श्रम संस्कृति पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका छन्। उनमा जेनजी आन्दोलनपछि सङ्घीय राजनीतिमा आउने आकाङ्क्षा पलायो। अन्तरिम सरकारको प्रधानमन्त्री र मन्त्री बन्न निकै प्रयास गरे तर सफल भएनन्। मनमा प्रधानमन्त्री हुने आकाङ्क्षै पलाइसक्यो त अब कहाँ धरानमा ढुङ्गा बोकेर बस्ने? उनले श्रम संस्कृति पार्टी दर्ता गराए, जसको अध्यक्ष उनी आफै छन्। साम्पाङ आफूलाई भावी प्रधानमन्त्रीका रूपमा दाबी गर्दै आएका छन्। अर्को रोचक कुरा त के हो भने नि, धरान वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराई समेत राजीनामा दिएर सुनसरी 1बाट साम्पाङको प्रतिस्पर्धी भएर प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन लड्दैछन्। इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई। दुई कार्यकाल सूर्योदय नगरपालिकाको नेतृत्व गरिसकेका रणबहादुर राईले दोस्रो कार्यकाल पुरा गर्ने धैर्यता समेत राख्न सकेनन्। राई नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि इलाम क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका छन्। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेबाट मेयरमा निर्वाचित भएका राई पार्टी विभाजनपछि नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। 2079 को निर्वाचनमा उनले नेपाली कङ्ग्रेस र माओवादीसँगको गठबन्धनबाट पुनः मेयर पदमा जित हासिल गरेका थिए। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा राईले एमालेका काजीमान कागतीसँग प्रतिस्पर्धा गर्दैछन्। यसअघिको स्थानीय तहको निर्वाचनमा पनि राई र कागती बीच नै प्रतिस्पर्धा भएको थियो।
टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारू। नेपालीमा एउटा उखान छ, जहाँ नाफा त्यही डेरा। कैलालीको टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारूले यो उखानलाई प्रमाणित नै गरिदिए। थारूले पालिकालाई टुहुरो बनाएर प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। थारूले मेयर पदबाट राजीनामा दिनु, प्रतिनिधि सभा निर्वाचनमा होमिनु र पालिका टुहुरो हुनु बीच के सम्बन्ध छ भन्नुहोला। अब यता सुन्नुहोस्। नगर विकास समितिको जग्गा अनियमितता प्रकरणमा मुछिएका नगरपालिकाका उपमेयर खडक बहादुर शाह 2080 माघदेखि नै निलम्बनमा छन्। पालिका 2 वर्षदेखि उपमेयर विहीन छँदैछ। अहिले 1.5 वर्ष कार्यकाल बाँकी रहँदै मेयर थारूले पनि राजीनामा दिएपछि पालिका टुहुरो भएको हो। कार्यवाहक सम्हाल्ने उपमेयर समेत नभएको अवस्थामा थारूले मेयर पदबाट राजीनामा दिएर सङ्घीय सांसद बन्ने लोभ राख्नु नागरिकको मताधिकारमाथिको घात हो। 2079को स्थानीय तह निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट नगर प्रमुख निर्वाचित भएका थारू कैलाली क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु। गोकुल बास्कोटालाई पन्छ्याउँदै नेकपा एमाले काभ्रे क्षेत्र नम्बर 2बाट धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जुलाई टिकट दियो। 2 कार्यकाल धुलीखेलको नेतृत्व गरिसकेका बेन्जुले प्रतिनिधि सभा सदस्यको टिकट पाएपछि मेयरमा बसिरहने धैर्यता समेत राख्न सकेनन्। उनले 1.5 वर्ष कार्यकाल बाँकी रहँदै मेयर पदबाट राजीनामा दिएर सङ्घीय सांसद बन्न हिँडेका छन्। नेपाल नगरपालिका सङ्घका पूर्व अध्यक्ष समेत रहेका बेन्जु विक्रम सम्वत 2074 र 79 2 कार्यकाल धुलीखेल नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। उनी 2054 सालको स्थानीय तहको निर्वाचनमा समेत धुलीखेल नगरपालिकाको उपमेयरमा निर्वाचित भएका थिए। मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप अग्रवाल। 2 कार्यकाल रङ्गेली नगरपालिकाका मेयर बनिसकेका दिलीप अग्रवालले पनि आफूलाई स्थानीय तहमा सीमित राख्न चाहेनन्। अग्रवालले मेयर पदबाट राजीनामा दिएर नेकपा एमालेबाट मोरङ क्षेत्र नम्बर 2मा निर्वाचन लड्दैछन्। अग्रवालले विक्रम सम्वत 2074 र 79 2 कार्यकाल रङ्गेली नगरपालिकाको नेतृत्व गरिसकेका छन्। उनी हालै सम्पन्न एमालेको 11औं अधिवेशनबाट केन्द्रीय सदस्य पनि निर्वाचित भएका थिए। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई। ऊर्जावान युवा नेताका रूपमा परिचित सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई पनि गाउँ गाउँको सिंहदरबारमा अडिन चाहेनन्। स्थानीयको मतलाई केन्द्रकै सिंहदरबारको मोहले जित्यो। राई पालिका अध्यक्षबाट राजीनामा दिएर प्रतिनिधि सभाको निर्वाचनका लागि होमिसकेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले राईलाई उम्मेद्वार बनाएको छ। राई नेकपा एमालेकी उम्मेद्वार कल्पना राईसँग प्रतिस्पर्धा गर्दैछन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा। विक्रम सम्वत 2074 र 79को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट कालीगण्डकी गाउँपालिकाको अध्यक्षमा निर्वाचित खिमबहादुर थापाले यसपालि प्रतिनिधि सभाको टिकट पाए। एमाले प्रतिनिधि सभा सदस्यको टिकट दिएपछि मेयर भएर बसिरहन थापाको मनले मानेन। उनले पनि पालिका अध्यक्षमा 1.5 वर्ष कार्यकाल बाँकी रहँदै जनमत लत्याएर स्याङ्जा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका छन्। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राई। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईलाई पनि सङ्घीय सांसद बन्ने ठूलो महत्वाकांक्षा छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट 2 कार्यकाल पालिका अध्यक्ष बनेका राईलाई यसपटक नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभाको टिकट दिएन। पार्टीले टिकट नदिएपछि राईले पालिका अध्यक्षबाट राजीनामा दिएर उदयपुर क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। स्थानीय तहमा पुरा कार्यकाल जिम्मेवारी निर्वाह गर्न नसकेका राईले देश र जनताको अझ धेरै सेवा गर्ने उद्देश्यले आफू प्रतिनिधि सभामा जान लागेको स्पष्टीकरण पनि दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर कमरुद्दिन राई। क्षेत्र नम्बर 2मा हाम्रो पार्टीले मलाई उम्मेद्वार बनाइसकेको छ। प्रतिनिधि सभा उम्मेद्वारको टिकट पाइसकेपछि राजीनामा दिएको हुँ। नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर पदबाट राजीनामा दिएपछि कमरुद्दिन राईले भनेको वाक्य हो यो। जनता समाजवादी पार्टी जसपाले उनलाई बाँके क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। सङ्घीय सांसद बन्ने भएपछि राई किन उपमेयरको पदमा टाँसिएर बस्ने? उनले पनि टिकट पाउन साथ राजीनामा दिएर उम्मेदवारी दर्ता गराए। उनी विक्रम सम्वत 2079 सालको निर्वाचनमा काङ्ग्रेसको गठबन्धन रहेको जनता समाजवादी पार्टी नेपालबाट नेपालगञ्जको उपमेयरमा निर्वाचित भएका थिए। ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा। एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा नेकपा एमाले ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष समेत रहेकी नेत्री अस्मिता थापालाई टिकट दिने निर्णय गर्यो। प्रतिनिधि सभामै जान पाउने भएपछि थापालाई पनि पालिका उपाध्यक्षमा सीमित रहन मन लागेन। उनले उपाध्यक्षबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराइन्। थापाले ओखलढुङ्गावासीको आवाजलाई स्थानीय तहबाट संसदसम्म पुर्याउने सङ्कल्पसहित आफू उम्मेदवार बनेको दावी गरेकी छिन्। उपाध्यक्षबाट राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेदवार बन्नु पदको लालसा नभएर पार्टीको निर्णय भएको भन्दै उनले नागरिक सामु पानीमाथिको ओभानो समेत बन्न खोजेकी छन्। मनोज भट्टराई, धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष। हर्क साम्पाङसँग भिड्न नेकपाले धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईलाई टिकट दियो। प्रतिनिधि सभा सदस्य हुने मोहले भट्टराईलाई साम्पाङसँग भिड्न समेत डर लागेन। उनले टिकट लिए, वडा अध्यक्षबाट राजीनामा दिए र निर्वाचनमा होमिए। धरानको मेयर पद छोडेर हर्क साम्पाङ र धरान वडा नम्बर 10 को वडा अध्यक्ष पद छोडेर भट्टराई सङ्घीय सांसदका लागि सुनसरी क्षेत्र नम्बर 1 मा भिड्दैछन्। त्यसैगरी वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष सुशील शाह कानु, वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 का अध्यक्ष रामकिशोर पराग र कलैया उपमहानगरपालिका वडा नम्बर 1 का वडा सदस्य शशि दासले पनि राजीनामा दिएर प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। कानु राष्ट्रिय स्वतन्त्र पार्टीबाट, पराग उज्यालो नेपाल पार्टीबाट र दास समुन्नत नेपाल पार्टीबाट उम्मेदवार बनेका हुन्। स्थानीय तहमा एक वर्ष कार्यकाल बाँकी रहँदै जनप्रतिनिधिको पद रिक्त भएमा उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ। प्रतिनिधि सभा सदस्यको उम्मेदवार बन्न राजीनामा दिएका जनप्रतिनिधिहरू दर्जन बढी छन्। ती स्थानमा 6 महिनाभित्र उपनिर्वाचन गराउने निर्वाचन आयोगले जनाइसकेको छ। यसरी बहालवाला जनप्रतिनिधिहरूले राजनीतिमा फड्को मार्न खोज्दा एकतर्फ उपनिर्वाचनका लागि राज्यको ठूलो आर्थिक स्रोत खर्च हुन्छ भने अर्कोतर्फ चुनाव जित्न सुनाएका योजना र जनतासँगका बाचा अलपत्र हुन्छन्। आफ्नो योजना, एजेन्डा र नागरिकलाई दिएका बाचा अलपत्र पारेर सङ्घमा हाम फाल्ने जनप्रतिनिधिको नैतिकतामाथि अहिले प्रश्न उठ्न थालेको छ। सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा कार्यकाल बाँकी रहँदै आफ्ना योजना, बाचा र एजेन्डा अलपत्र छोडेर जानु जनतामाथिको बेइमानी भएको बताउँछन्।
है, त्यो बाचा त अलपत्र भइहाल्यो, बेइमानी भनिसकेँ मैले। त्यो उनीहरूले नागरिकप्रतिको होइन, मुलुकप्रतिको, राष्ट्रप्रतिको, आफ्नो भूगोलप्रतिको बेइमानी हो त्यो क्या।
बेइमानी। ल।
गर्न हुँदैन थियो क्या उनीहरूले, त्यो गर्न हुँदैन थियो।
पूर्व शिक्षा मन्त्री विद्या भट्टराई पनि स्थानीय तहका जनप्रतिनिधिले कार्यकाल पुरा नगरी राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको उम्मेदवार बन्नु लोकतान्त्रिक मूल्य, विधि र मान्यता विपरीत भएको बताउँछिन्। जनप्रतिनिधिले जनताले दिएको 5 वर्षको म्यान्डेटलाई बिचैमै छोडेर पदको महत्वाकांक्षा राख्दा लोकतन्त्रको जग कमजोर हुने भट्टराईको भनाइ छ। स्थानीय तहलाई सङ्घीयताको मेरुदण्ड भन्नेहरूले त्यही मेरुदण्डमाथि चोट पुर्याइरहेका छन्। पालिकालाई सेवा केन्द्र भन्नेहरूले सत्ता उक्लिने सिँढी बनाइरहेका छन्। नपाउँदासम्म 5 वर्ष तपाईँहरूकै सेवा गर्ने हो भन्दै भोट माग्नेहरूले सङ्घीय सत्तामा पुग्ने मोहले जनमतमाथि कुठाराघात गरिरहेका छन्। 5 वर्ष जनताको सेवा गर्ने कसम खाएर निर्वाचित जनप्रतिनिधिले 1.5 वर्ष कार्यकाल बाँकी रहँदै पद त्यागेर सङ्घीय सत्ताको खोजीमा लाग्नु व्यक्तिगत महत्वाकांक्षा मात्र होइन, जनमतको अवमूल्यन र सङ्घीय शासन प्रणालीप्रतिको घात पनि हो। जनताले दिएको म्यान्डेट बिचमै तोडेर अर्को पदको दौडमा लाग्नु लोकतान्त्रिक नैतिकताको स्पष्ट उल्लङ्घन हो। यस्तो प्रवृत्तिले स्थानीय तहलाई नेतृत्वविहीन बनाउँछ, राज्यलाई उपनिर्वाचनको बोझ थप्छ, विकासको निरन्तरता तोडिन्छ र स्थानीय तह अस्थिर र दिशाहीन बन्न पुग्छ। राज्य संरचनाभित्र असन्तुलन पैदा हुन्छ, स्थानीय तह झन कमजोर बन्दै जान्छ। सत्ताको मोहले दृष्टिविहीन भएकाहरूलाई पछाडि फर्किएर हेर्ने फुर्सदसम्म छैन। तर अब प्रश्न केवल केही जनप्रतिनिधिको नैतिकतामाथि सीमित छैन, प्रश्न प्रणालीमै छ।
लाज नलाग्नेहरूलाई कानुन लाग्नुपर्छ। कडा नीतिगत हस्तक्षेप बिना यो प्रवृत्ति रोकिनेवाला छैन। संविधान वा कानुन मार्फत एक तहमा बहाल रहँदै अर्को निर्वाचन लड्न नपाउने व्यवस्था गरिनु जरुरी छ।